अहिले जुन एउटा गीत लुट्न सके लुट गीतले चाहिँ अहिले देशमा तहल्का मचाइरहेको छ।
ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
यहाँले सुन्नुभयो गीतको सबै शब्दहरू।
सबै सुनेको छु।
गायकले नै हुन्छ म सच्याएर फेरि ल्याउँछु भन्नुभयो नि त, भनेपछि गायक नै आफै डराउनु भयो कि आत्तिनुभयो?
डराउँदैन त बाबा, तपाईँलाई नै अहिले मैले यहाँ खुकुरी देखाएँ भने तपाईँ के गर्नु त ल भन्नु त? यति गीतलाई मैले यत्रो अन्तर्वार्ता 5-5 घन्टा किन खर्च गर्नुपर्ने? मलाई के लाग्यो भने यिनीहरूले स्रष्टामाथि चाहिँ सांघातिक हमला गर्दैछन्, यो ठिक होइन।
यो थम्बनेल हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ अनि शीर्षकबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा हामीसँग को हुनुहुन्छ भनेर। र हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र के.सी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी समसामयिक विषयबाटै कार्यक्रममा प्रवेश गरौँ। अहिले जुन एउटा गीत लुट्न सके लुट गीतले चाहिँ अहिले देशमा तहल्का मचाइरहेको छ, यो विषयमा चाहिँ यहाँले आफ्नो विचार, आफ्नो धारणा अथवा यो सही गलत के भन्नुहुन्छ?
अब स्रष्टाले आफ्नो एउटा गीतका माध्यमबाट समाजका विषयहरूलाई सूत्रमा ल्याएको कुरालाई राजनीतिक दलहरूले गम्भीरतापूर्वक ध्यान दिएर त्यसमा उठाइएका विषयहरूलाई सम्बोधन गर्ने र हामी कहाँ कसरी के चुकेका रहेछौँ, हामीलाई समाजले कसरी हेरेको रहेछ, किनभने साहित्य भनेको चाहिँ समाजको दर्पण हुन्छ। ए हामी त यहाँ त त्यस्ता पो देखिँदा रहेछौँ भनेर आफ्नो अनुहार उजिल्याउनु पर्ने धुनु पर्नेमा त यिनीहरूले त त्यो स्रष्टालाई नै पो कालो मोसो लाउला जस्तो गरे। त्यसकारण यो चाहिँ यिनीहरूको असहिष्णु, उद्दण्डता र अप्रासङ्गिक हत्कण्डा जस्तो लागेको छ। प्रकारान्तरले गर्दा त्यही कारणले पनि यो गीत चाहिँ चाहिने भन्दा बढी हाइलाइटेड भएको छ। यसले परोक्ष रूपमा स्रष्टालाई त त्यस्तो घाटा केही पनि गरेको छैन, अलिकति मानसिक रूपमा तनाव, आतङ्क, द्वन्द्व यस्तो भयो होला, पारिवारिक समस्याहरू यस्तो पनि भयो होला, तर सरकारलाई चाहिँ यसले लाभ दिएको छैन, मैले देख्दा घाटा नै दिएको छ।
यहाँले सुन्नुभयो गीतको सबै शब्दहरू।
सबै सुनेको छु।
गीतले त्यस्ता शब्द के बन्दै गर्नुपर्ने त्यस्तो शब्दहरू नै भेट्नुभयो कि यहाँले चाहिँ के भन्नुहुन्छ?
त्यहाँ केही पनि त्यस्तो छ आपत्तिजनक शब्द केही पनि छैन। त्यो कि सबै चाहिँ जति पनि शब्दावलीहरू त्यहाँ परेका छन् ती चाहिँ काव्यको र सङ्गीतको लयलाई मिलान गर्ने परिप्रेक्ष्यमा एक दुईवटा यताउता अब काव्यिक फुलझडीहरू त्यहाँ पक्कै पनि छन्।
हजुर।
त्यसको चाहिँ एउटा लाक्षणिक अर्थ त्यहाँ निकाल्नुपर्ने हुन्छ। त्यसको चाहिँ शाब्दिक अर्थ खोज्यो भने त्यसको शाब्दिक अर्थ आफूले भने जस्तो पनि आउन जाने भयो, तर त्यसको लाक्षणिकतालाई र काव्यको महत्तालाई बुझ्ने हो भने चाहिँ त्यहाँ मैले लेख्दा आपत्तिजनक एउटा केही पनि छैन।
राजनीतिक दलका कार्यकर्तालाई एउटा कुकुरको रूपमा चाहिँ भनिएको छ यो शब्दमा, यो चाहिँ के सही नै हो त?
होइन, कहिलेकाहीँ बोलीचालीको भाषामा पनि त्यस्ता शब्दहरू प्रयोग हुन्छन् नेपाली वाङ्मयमा।
भन्न मिल्छ? हजुर।
अब नेपाली वाङ्मयको प्रयोग र समृद्धिलाई कसैले बुझ्दैन भने त्यसको कसरी व्याख्या गर्ने त? कहिलेकाहीँ चाहिँ जस्तो पञ्चायतका बेलामा चाहिँ अहिले जो एमाले नेकपा बनेको छ, यो पार्टीले मार्क्सवादीका नेता थिए त्यति बेला मनमोहन अधिकारी, तिनलाई चाहिँ पिँध बिनाको लोटा भन्थ्यो। यो कम्युनिस्ट पार्टी भन्ने स्थापना गर्ने यसका संस्थापक महासचिव चाहिँ पुष्पलाल थिए, तिनलाई यिनीहरू गद्दार भन्थे।
हजुर।
इतिहासमा त्यस्ता शब्दावलीहरू प्रयोग गर्ने पार्टीले अनि एउटा स्रष्टाले आज आएर चाहिँ यी शब्दहरू प्रयोग गर्यो भने पुरै चाहिँ तालेवानी शैलीमा प्रतिक्रिया दिनुको त्यत्रो के अर्थ हुन्छ र? मैले त्यसको कुनै पनि अर्थ देखाएको छैन।
हजुर।
आफूलाई मन नपरेको शब्द होला त्यहाँ, मन नपर्दैमा तालिबानै हुनुपर्छ?
हजुर।
त्यसो भने त लोकतन्त्रको अर्थै भएन, बहुलवादको अर्थै भएन। मलाई जे लाग्ने, हामी यहाँ तिनजना छौँ, तिनटैले अलग अलग रङको लुगा लगाएको छ। भाइले लुगा रातो लगाएको छ, मैले लुगा यस्तो लगाएको छु, अर्को भाइले लुगा त्यस्तो लगाएको छ, त छनौट हो नि। र लोकतन्त्रको सुन्दरतै यही हो, एकअर्काको रङलाई चाहिँ हामीले सम्मान गर्न सक्नुपर्छ।
यो हिसाबले त जस्तो पशुपतिजीले गीतको माध्यम मार्फत भन्नुभयो, यहाँले पनि भन्नुहुन्छ राष्ट्रपतिलाई अथवा सरकारको रूपमा यहाँले खुलेर आफ्ना मन नपरेको कुराहरू भन्नुहुन्छ, यहाँलाई पनि कति प्रतिबन्ध लागिन त होइन?
होइन, अब यसले त त्यही भनेर त म यसमा सरोकार व्यक्त गरिरहेको छु, नत्र भने एउटा गीतमाथि मैले यति भनिरहनु पर्ने आवश्यकता केही छैन नि।
के कारणले यति एउटा गीतमा यत्रो समय दिनुपर्ने? 5वटा अन्तर्वार्ता दिइसकेँ मैले यही गीतलाई लिएर। यति गीतलाई मैले यत्रो अन्तर्वार्ता 5-5 घन्टा किन खर्च गर्नुपर्ने? मलाई के लाग्यो भने यिनीहरूले स्रष्टामाथि चाहिँ सांघातिक हमला गर्दैछन्, यो ठिक होइन। यसलाई समयमै रोकिएन भने भोलि फाँसीवादी चिन्तन चाहिँ हाबी हुन्छ। फाँसीवादी चिन्तन भयो भने त सास फेर्न पनि पाइँदैन भोलि। अहिले त शेरबहादुरले भनेको कुरा मिल्न आयो नि त। कम्युनिस्टको शासनमा चाहिँ हाँस्न पाइँदैन, रुन पाइँदैन, बोल्न पाइँदैन भन्थे। शेरबहादुरले भनेको कुरा नि कुरा हुन्छ भन्ने लाग्थ्यो मलाई, अहिले त त्यही कुरा मिल्न थाल्यो। त यो त कुनै राम्रो रुझान त होइन नि। यो रुझानलाई राम्रो रूपमा चाहिँ सहियो भनेदेखि त्यो प्रवृत्ति अझ बढेर जान्छ, त्यसले चाहिँ स्रष्टाहरूलाई राम्रो गर्दैन भन्ने चाहिँ मूलभूत अभिप्राय मेरो चाहिँ त्यहाँ।
र अन्तिममा अब जुन अहिलेको समसामयिक कुरालाई थोरै थोरै हामी जोड्दै, जस्तो यो गीतको लुट्न सके लुट गीतको छोटो प्रसङ्ग उठाउँदै हामी बिटमा छौँ, यसलाई अन्त्यमा चाहिँ सारमा चाहिँ के भन्नुहुन्छ? यो चाहिँ गीतलाई अपलोड गर्नुपर्छ, फेरि सबैलाई यो गीतले सबैले सुन्न पाउनुपर्छ भन्नुहुन्छ कि अथवा यसलाई परिमार्जित गर्नुपर्छ भन्नुहुन्छ अन्त्यमा?
होइन, सिर्जनालाई परिमार्जित गर्ने भन्ने कुरै आउँदैन। अब यदि दण्डनीय हो भने दण्डित हुनुपर्छ, कसैले पनि दण्डनीय हो भने दण्डितै हुनुपर्छ, म हो भने दण्डित हुनुपर्छ।
हजुर।
तर हाम्रो संविधानले चाहिँ दुई तिनवटा कुरा बाहेक अरू कुरामा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र चाहिँ भू अखण्डतामा हामीले खलल पार्न पाउँदैनौँ, बाँकी कुरा हामीले अभिव्यक्ति दिन पाउँछौँ। यो देशमा त्यो सन्जुहाङ पालुङ्गा कि के भन्ने यो लिम्बुवान पार्टीको नेताले चाहिँ औलो यसरी ठड्याएर नेपाली सेनालाई हामी चुनौती दिन चाहन्छौँ कि हामी यो कुरा तोड्छौँ भन्ने कुरा तिनले भनेको छ। सिके राउतले हामी यो देशलाई टुक्र्याउँछौँ, हामी अलग मधेस राज्य कायम गर्छौँ भनिसकेको छ। सुरेन्द्र भण्डारीले सिके राउतलाई बचाउने क्रममा अदालतमा गएर सिके राउत विखण्डनकारी होइनन्, उनी चाहिँ जिनियस साइन्टिस्ट हुन् भनिसकेको छ। भू अखण्डता र सामाजिक सद्भावको कुरामाथि त मान्छेले यो तरिकाले प्रहार गरिसके भने अनि यो गीतमा ती सब कुराहरू कहाँ के छन् र यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने अनि अपलोड गर्नुपर्ने नगर्नुपर्ने कुरा नै कहाँ आउँछ यो?
जस्तो गायकले नै हुन्छ म सच्याएर फेरि ल्याउँछु भन्नुभयो नि त, भनेपछि गायक नै आफै डराउनु भयो कि आत्तिनु भयो?
डराउँदैन त बाबा, तपाईँलाई नै अहिले मैले यहाँ खुकुरी देखाएँ भने तपाईँ के गर्नुहुन्छ ल भन्नु त? ज्यान बचाउनु परेन? गायकलाई तैँले चाहिँ बाँच्नु छ कि छैन, खबरदार, तँलाई क्यारियरको लोभ छ कि छैन भनेर एउटा विज्ञप्ति युवा युथ फोर्स जस्तो शक्तिले, जो सत्ताधारी दलको चाहिँ मेजर युथ अर्गन हो, त्यसले त्यो वक्तव्य निकालेपछि अनि बिचरा त्यो एउटा व्यक्तिले के गर्ने भन्नु त ल? ऊ आत्तियो नि त्यो आतङ्कित भयो उसले त्यहाँ त। त्यसो भएको हुनाले ऊ बाध्य भयो त्यति गर्नको लागि। नत्र भने त हामी देखिरहेको छौँ सलमान रुश्दीलाई कुन हालत बनाइदियो तिनीहरूले। एउटा किताब लेखेका थिए, त्यही किताबको आधारमा सलमान रुश्दीको जीवन गयो कि गएन त? यस्तो छ नि त यो एउटा यताको के अरे यो खसोगीलाई कसरी उनले मसला बनाएर अचार बनाएर किनिदिए त सरकारी कार्यालयभित्रै। अब स्रष्टाहरूको त अवस्था यो छ, उनी त देखिरहेछन्, आत्तियो होला बिचरा, उसले हात उठाइदियो, उपाय केही पनि थिएन उसको अगाडि। तर यसको मतलब उसले भनेको कुराको सन्दर्भ सिद्धियो भन्ने कुरा कहिले पनि होइन। स्रष्टालाई दमन गरेर हामीले विजयको एउटा सास फेरिरहेका छौँ भन्ने अभिप्राय सत्ताधारी दलका युवाहरूको हो भनेदेखि त्यो उनीहरूको ठुलो भ्रम हो। यसले उनीहरूलाई जित दिँदैन, हार दिन्छ, पक्का कुरा यही हुन्छ।
भनेपछि देश लुट्न पाइन्छ, लुट्न सके लुट, यसको सोझो अर्थमा त अलिकति नराम्रै अर्थ लाउँदैन र?
होइन, त्यो त उनले के भनेको छ भने त्यो त एउटा लाक्षणिक अर्थ हो नि त,
व्यङ्ग्यात्मक।
व्यङ्ग्यात्मक त भनेकै छ उनले। लाक्षणिक अर्थ गर्दै उनले के भनेको भने दण्डहीनता यो देशमा मौलायो, भ्रष्टाचारीको विरुद्धमा कुनै पनि प्रधानमन्त्रीले नै भने नि त व्हाइट बडीमा कुनै भ्रष्टाचार भएको छैन, त्यसमा कराइरहनु पर्दैन भने चाहिँ के भयो त? मैले आयल निगमको कुरा मैले आफै गरेँ, टेलिकम्युनिकेसनको चाहिँ यो 4G को कुरामा चाहिँ 12 अरबभन्दा बढी त्यहाँ घोटाला भएको छ भन्ने कुरा आइरहेछ। अख्तियारको आयुक्तले नै 78 लाख रुपियाँको घोटालाको कुरा खुल्लम खुल्ला आइरहेछ भने चाहिँ लुट्न मिल्छ मिल्दैन त कुरा? जे गायकले भनिरहेछ त्यही कुरा भइरहेछ त त्यहाँ। कि यो कुरा यदि यस्तो कुरा हो भनेदेखि जस्तो जे जे कुरा मैले अघि भने यो कुरा चाहिँ कल्पित हो भनेदेखि उनीहरूको चाहिँ चरित्र हत्याको कुरा भइरहेछ, यो भन्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो। व्हाइट बडी प्रकरणमा पनि त्यो भन्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। आयल निगमको 18 करोड प्रकरण पनि कारवाहीमा ल्याउनु पर्यो। अनि त्यो पाठक भन्नेले भ्रष्टाचार गर्यो भन्ने 78 करोडको लाखको कुरालाई पनि उनको मानहानि गरेकोमा चाहिँ कारबाहीको कि यो गर्नु पर्यो। यो होइन भने त अनि त्यो गायकले भनेको ठ्याक्कै मिल्दैन त।
हजुर, अब अन्त्यमा यहाँलाई सकारात्मक अथवा नकारात्मक रूपमा टीका टिप्पणी गर्ने शुभचिन्तकलाई यहाँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब म त यो मेरो च्यालेन्ज के छ भने म चाहिँ गुण र दोषको आधारमा मात्रै बोल्छु। म युनिभर्सिटीको प्रोफेसर पनि भएको हुनाले तथ्याङ्कबाट पर गएर मैले बोल्नु पनि हुँदैन, मेरो इथिक्सले पनि दिँदैन। आफ्नो इथिक्स र चाहिँ पुष्टि हुने आधारभन्दा परतिर गरेर मैले आजसम्म एक शब्द पनि बोलेको रहेछ भने जीवनमा म यो अन्तर्वार्ता भन्ने वस्तु दिँदै दिन्न। मैले यो भनेको छ र मेरो यही नै वर्ड हो। म कसैलाई पनि दुराशयपूर्ण तरिकाले उठाउने, गिराउने, बढाउने र तथ्यले साथ नदिने कुनै पनि लाइन मैले भनिराखेको रहेछु भनेदेखि म यो अन्तर्वार्ता यसैलाई लास्ट सम्झिन्छु, म कहिले पनि दिने यस्तो अन्तर्वार्ता।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।